नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा युट्युब चलाउनुहुन्छ? यदि तपाईले पनि रातिमा आफू एक्लै भएको बेला मनोरञ्जन प्राप्त गर्नको लागि युट्युबमा थुप्रै प्रकारको भिडियोहरू हेर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा रहेको यो युट्युब एप भित्र लुकेको चारवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। यदि तपाईले पनि आफ्नो मोबाइलमा युट्युब चलाउनुहुन्छ भने त्यो अवस्थामा तपाईले युट्युबको यो चारवटा गोप्य सेटिङको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। आजसम्म तपाईलाई युट्युबमा लुकेको यो चारवटा गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला। अहिलेको समयमा धेरै जसो मोबाइल प्रयोगकर्ताले आफूलाई मनपर्ने खालको भिडियो हेर्नको लागि युट्युबको प्रयोग गर्ने गर्छन्, तर तपाईहरू मध्ये धेरै जसो व्यक्तिहरूलाई युट्युबमा लुकेको यो चारवटा गोप्य सेटिङको बारेमा थाहा छैन होला, जस कारणले गर्दा तपाईले आफ्नो मोबाइलमा युट्युबलाई त्यति राम्रोसँग चलाउन सक्नुहुन्न। तर अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो युट्युब एप भित्र यी चारवटा सेटिङलाई इनेबल गरेर सोच्नै नसक्ने तरिकाले आफ्नो मोबाइलमा युट्युब चलाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि युट्युब भित्र लुकेको यो चारवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्सक्राइब बटन रहेको छ। यो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ
AWESOME space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो युट्युब एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि एउटा गोलो आइकन देख्न सक्नुहुन्छ। यो गोलो आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले त तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स भनेर लेखेको छ। यहाँनिर सेटिङ्समा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ जेनरल भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले त तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ रेस्ट्रिक्टेड मोड भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ। यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले त तलपट्टि देख्न सक्नुहुन्छ इनेबल स्ट्याट फर नट्स भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, यो दुईटा सेटिङलाई युट्युब भित्र इनेबल गरिसकेपछि के हुने गर्छ भन्दाखेरि अब चाहिँ तपाईले आफ्नो घर परिवारसँग अथवा आफ्नो छोराछोरीसँग बसेर युट्युबमा कुनै पनि भिडियो हेर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोनमा इन्स्टल रहेको त्यो युट्युब एप भित्र कुनै पनि त्यस्तो खालको नराम्रो भिडियो तपाईलाई देखाउने छैन। र साथीहरू, अब दोस्रो सेटिङ रहेको छ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यता माथिपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ डार्क थिम भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ। यो बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको यो युट्युब चाहिँ यहाँनिर डार्क भइसकेको छ। भन्नाले अब चाहिँ तपाईले रातिमा धेरै बेरसम्म युट्युब चलाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोनको डिस्प्लेबाट जुन एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्थ्यो त्यो ब्लू रे लाइट चाहिँ अब यहाँनिर एकदमै कम भइसकेको छ। र साथीहरू, अब रहेको छ तेस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ अटो प्ले भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर एउटा कुराको ध्यान दिएर सुन्नुहोला। जस्तै अहिलेको समयमा तपाईले युट्युबमा कुनै पनि आफूलाई मनपर्ने खालको भिडियो हेर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको यो युट्युब एपलाई ओपन गर्नुभयो भने त्यो अवस्थामा चाहिँ युट्युब एपको होम पेजमा जति पनि भिडियोहरू रहेका छन् ती सबै भिडियो चाहिँ अटोमेटिक प्ले हुने गर्छ, जस कारणले गर्दा तपाईको मोबाइल फोनको डाटा चाहिँ एकदमै छिटो छिटो सकिने गर्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर त्यो अटोमेटिक प्ले भन्ने अप्सनलाई अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर देख्न सक्नुहुन्छ अटो प्ले अन होम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ अफ भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनमा इन्स्टल रहेको युट्युब एपको होम स्क्रिनमा चाहिँ कुनै पनि भिडियोहरू अटोमेटिक प्ले हुने छैन। र अब चाहिँ रहेको छ चौथो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईहरुले माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सर्च आइकन रहेको छ। म चाहिँ यहाँनिर यो सर्च आइकनमा एकचोटि टच गर्छु। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आजसम्म युट्युब एप भित्र जति पनि कुराहरूलाई सर्च गर्नुभएको छ ती सबै कुराको सर्च हिस्टोरी यहाँनिर देखाइरहेको छ। भन्नाले यदि बाइचान्स तपाईको मोबाइल फोन कुनै पनि व्यक्तिले मागेर चलायो भने त्यो अवस्थामा चाहिँ त्यो व्यक्तिले एकदमै सजिलैसँग यो कुराको बारेमा थाहा पाउन सक्छ कि तपाईले युट्युबमा कस्तो कस्तो खालको भिडियोहरू हेर्नुहुन्छ भनेर। त्यसै कारणले गर्दा तपाईले चाहिँ आफूले हेरेको त्यस्ता खालको भिडियोको हिस्टोरीलाई यहाँनिरबाट क्लियर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि रहेको यो गोलो आइकनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हिस्टोरी एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ क्लियर वाच हिस्टोरी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तलपट्टि फेरि तपाईहरुले देख्न सक्नुहुन्छ क्लियर वाच हिस्टोरी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तलपट्टि सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ क्लियर सर्च हिस्टोरी भनेर लेखेको छ। भन्नाले तपाईले युट्युबमा जति पनि कुराहरूलाई सर्च गर्नुभएको छ ती सबै कुरालाई क्लियर गर्नको लागि तपाईहरुले यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर फेरि देख्न सक्नुहुन्छ क्लियर सर्च हिस्टोरी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईले आजसम्म आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो युट्युब एप भित्र आफूलाई मनपर्ने खालको जति पनि त्यस्ता कुराहरूलाई सर्च गर्नुभएको छ ती सबै कुराको सर्च हिस्टोरी चाहिँ तपाईको मोबाइल फोनमा रहेको यो युट्युब एप भित्रबाट डिलिट भइसकेको छ। साथीहरु, यो रहेको थियो युट्युब एप भित्र लुकेको चारवटा एकदमै महत्त्वपूर्ण सेटिङहरू। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।